वरम पर्वतदुर्गेषु भ्रान्तं वनचरै सह न मूर्खजनसम्पर्क सुरेन्द्रभवनेष्वपि। अर्थात् वरम श्रेष्ठ त्यही हो, पर्वतदुर्गेषु दुर्गम दुर्गम पहाडमा है भ्रमित भएर वनचरै सह हात्ती बाघ भालु वनका जीवजन्तुहरूसित घुम्नु बरु वरम, वरम भनेको श्रेष्ठ हो, बरु बाँच्न सकिएला। तर न मूर्ख जनसम्पर्क, मूर्ख मान्छेहरूको सम्पर्कमा चाहिँ सुरेन्द्रभवनेष्वपि अर्थात् स्वर्गलोक नै प्राप्त भए पनि मूर्खजनका साथमा नबस्नु है। विद्वानका मूर्खका साथमा पुस्तक लिएर धस जमाउनु भन्दा है विद्वानहरूको भारी बोक्नु सही हो है, र पढेको साथी हुनुपर्दछ। र विशेष गरेर मूर्ख भन्ने चाहिँ को हो त भन्दाखेरि साधारण प्रकारको गुरुको निन्दा सुन्ने मूर्ख हो, केही प्रतिवाद नगर्ने है। बाबा आमाको जस्तै कसै कसैको घरमा श्रीमान श्रीमतीको झगडा भएको हुन्छ, श्रीमतीले बाबुआमालाई अनेकौँ गाली गर्छ तर श्रीमान चुप लागेर बस्छ भने त्यो श्रीमान जस्तो मूर्ख संसारमा अर्को कुनै पनि हुँदैन। त्यो मूर्ख मात्रै होइन, महामूर्ख, अति मूर्ख, वज्रमूर्ख हो, ब्रह्ममूर्ख हो त्यो हो। तर त्यतिकैमा श्रीमतीलाई उसको बाबा आमाको विषयमा भन्नुहोस् त, श्रीमतीले छोड्दिनन् नि फेरि। ममतामयी भनेर भनेको नारी भनेको उनले कुनै स्थितिमा त्यो श्रीमानलाई छोड्दिनन् नि, फेरि स्थिति गम्भीर हुन्छ। तर श्रीमतीले भनेको चाहिँ श्रीमानले सहेर बाबुआमा यस्तो तेरो बाबुआमा यस्तो भनेर भन्छ भने त्यो पनि श्रीमान पनि मूर्ख हो, गुरुको निन्दा सुन्ने पनि मूर्ख हो। अनि आफ्नो असुर, असुर भनेको राक्षस, सुर छोडेको मान्छे, आफ्नो काम छोडेको मान्छे, केही पनि काम गरिरहनु पर्दछ कि विद्या पढ्नेले विद्या पढिरहनु पर्दछ। त्यस कारणले गर्दा हामीले बुझ्नु पर्दछ। यहाँनिर श्लोक के बुझियो त हामीले भन्दा के बुझियो? वरम पर्वतदुर्गेषु भ्रान्तं वनचरै सह न मूर्खजनसम्पर्क सुरेन्द्रभवनेष्वपि। त्यो कुरो बुझ्नु पर्दछ हामीले है। कहिले पनि अर्काको निन्दा पनि नसुन्ने, अर्कालाई निन्दा पनि नगर्ने, आफ्नो काम गरिरहने, मूर्खत्वको परिचय काहीँ पनि नदिने है, असुरताको परिचय पनि कहिले पनि दिनु हुँदैन है। अनि मूर्खसित है पुस्तक बोकेर हिँड्नुभन्दा विद्वानको भारी बोकेको चाहिँ राम्रो हो है। त्यस कारणले गर्दा हामीले विशेष ध्यान दिनुपर्दछ यी सबै विषयहरूमा। जय श्रीमन्नारायण।